हाम्रो मुलुकको समृद्धिको आधार जलस्रोत हो। र म यहाँ पस्दै गर्दाखेरि म जलस्रोत मन्त्री, ऊर्जा थिएन म त्यो बेला, जलस्रोत मन्त्रालय थियो। म जलस्रोत मन्त्री भएर यहाँ 17 वर्ष अगाडि म तपाईँहरू सबैभन्दा पुरानो जलस्रोत मन्त्री हो। र त्यो जलस्रोत अहिले मैले पशुपति शमशेर पनि हामी एउटै मिटिङमा थियौँ। मैले ल जाउँ राजा, तपाईँको पनि त्यहाँ जरुरी छ भने उहाँको के काम परेर उहाँ आउनु सकेन, म मन्त्रीजीसँग कुरा गर्छु भन्नुहुन्थ्यो। जुन बेला म लामो समय लिन चाहन्न, किनभने म समयमै आएँ, धेरै कुराहरू पूर्व ऊर्जा मन्त्रीजीहरूले राख्नुभएको छ, त्यसबाट म लाभान्वित पनि भएको छु। र जलस्रोत मन्त्री म हुँदाखेरि मुलुकमा एउटा ठुलो डिबेट थियो, विद्युत निर्यात गर्नुहुन्छ कि हुन्न। त्यतिखेर पत्र पत्रिका सबै रेकर्डमै छन्। शान्ति प्रक्रिया भर्खर प्रारम्भ भएको थियो र आन्तरिम संसद बनेको थियो। र म व्यक्तिगत कुरा गर्न चाहन्न, तर मैले जलस्रोत मन्त्री म त्यो बेला यहाँ पत्रकार मित्रहरूलाई म भन्न चाहन्छु, त्यो बेला म शिक्षा मन्त्री हुन चाहन्थेँ। शिक्षामा मैले समस्या देखेको थिएँ, शिक्षा मन्त्री भयो भने केही योगदान गर्छु कि भन्ने मलाई लाग्थ्यो। म जलस्रोत मन्त्री भएँ, मलाई यो भन्नलाई कुनै हिचकिचाहट छैन। मैले मेगावाट र किलोवाट छुट्याउने पनि त्यो चाहिँ जलस्रोतको क्षेत्रमा त्यति पनि ज्ञान नभइकन म जलस्रोत क्षेत्रमा जलस्रोत मन्त्री भएर म आएँ। त्यस बेलाको प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला हुनुहुन्थ्यो। एक हप्तापछि म उहाँलाई भेट्न गएँ, कस्तो लाग्यो मन्त्रालय र तपाईँको के योजना छ भनेर भन्नुभयो उहाँले। मैले भने मन्त्रालय वन्डरफुल छ गिरिजा हो भनेर भने। किन भन्नुभयो? एकदम राम्रो राम्रो सेन्ट लगाएका, महँगो ब्रिफकेस, सुट टाई लगाएको मान्छे आउँछ, उसको ब्याङ्क ब्यालेन्स कति छ थाहा छैन, तर ऊ के चाहन्छ, 1000 मेगावाट, 2000 मेगावाट, 1500 मेगावाट, कर्णाली 10,000 मेगावाट भयो नि त कुल मान्छे, त्यो कर्णाली माग्न आउँछ गिरिजा हो। तपाईँको के छ तपाईँको चाहिँ पुँजी भन्यो भनेदेखि त्यो देखाउँला भन्छ। र मन्त्रीलाई त्यतिखेर अहिले पनि छ होला, तजबिजीमा उनले कुनै पनि प्रोजेक्ट दिन सक्थ्यो। अनि मैले उहाँलाई भने मेरो चाहिँ एउटा योजना छ, अरुण थर्ड जुन गुमेको छ त्यो अरुण थर्ड फर्काउने र क्षेत्रीय ब्यालेन्सका निमित्त पनि अप्पर कर्णाली बनाउने र आन्तरिक स्रोतबाट अप्पर तामाकोशी निर्माण गर्ने मेरो चाहिँ योजना छ भन्दा उहाँले के भन्नुभयो भने त्यति धेरै पत्याउनु भएन, 7 दिनमा तपाईँले धेरै जलस्रोत मन्त्रालय बुझ्नुभएछ भन्नुभयो। अनि मैले अरुण थर्ड र अप्पर कर्णाली, म त्यतातिर धेरै जान चाहन्न, यसलाई ग्लोबल टेन्डरबाट मन्त्रीको तजबिजीले दिन सकिन्थ्यो, तर ग्लोबल टेन्डरबाट अरुण थर्ड र अप्पर कर्णालीलाई अगाडि बढाइयो। त्यसपछि गएर अप्पर तामाकोशी हाम्रै आफ्नै पुँजीले अप्पर तामाकोशी, त्यो बेलाको सम्पादकीय हेर्नुहोला, त्यो बेला न सरकार थियो, अर्थ मन्त्रालयको ठुलो रोल रहन्छ। अर्थमन्त्री डाक्टर रामशरण महतो हुनुहुन्थ्यो, उहाँले भन्नुभयो एउटै बास्केटमा सबै अन्डा हाल्न सकिन्न, यो हाम्रो पैसाले बन्न सक्दैन। नर्वेजियनहरूको ठुलो इच्छा थियो अप्पर तामाकोशी बनाउने, तर हामीले त्यो बेलाको के अरे यो विद्युत प्राधिकरण, जलस्रोत मन्त्रालय सबैको हाम्रो एक एडभाइसले सबै एक उभिएर हामीले चाहिँ आफ्नै लगानीमा अप्पर तामाकोशी पनि हामीले निर्माण गऱ्यौँ। तर बुझ्नुपर्ने कुरा के छ भन्ने मन्त्रीजी, हामी योजनाहरू बनाउँछौँ, तर योजनाहरू समयमा निर्धारित समयमा ती योजनाहरू कम्प्लिट नहुँदाखेरि त्यसको लागत धेरै बढेर गएको छ र समयमा कसरी कम्प्लिट गर्न सकिन्छ त्यसको बारेमा धेरै विविध पाटाहरू छन्। एउटा कारणले मात्रै त्यो समयमा नसकिने कुरा छैन, त्यसका धेरै पाटाहरू छन्। त्यसको सूक्ष्म रूपले विश्लेषण गरेर हामीले समाधानमा पुग्नु जरुरी छ। र मेरो विचारमा जलस्रोत जलविद्युतको विकासद्वारा नै देशको समृद्धि हुन सक्ने हुनाले जलविद्युतको विकासमा हाम्रो ध्यान पूर्ण रूपले केन्द्रित हुनुपर्छ भन्ने मलाई लाग्छ। म चाइनाको थ्री गर्जेस तपाईँहरू जानुभएको होला, नगए पनि धेरैलाई थाहा होला। थ्री गर्जेस त्यो एरियाको विनाशको एउटा चाहिँ थ्री गर्जेस प्रोजेक्ट थियो। अहिले त्यो थ्री गर्जेस प्रोजेक्ट कति 10,000 मेगावाटको छ होइन, 18,000 मेगावाटको छ, मैले बिर्सेँ, 22,500 मेगावाट, थलको सहित 26,000। त्यो अहिले त्यो एरियाको समृद्धिको एउटा प्रोजेक्ट छ। त्यो चाहिँ जलस्रोतको विकासका निमित्त एउटा पर्यटकीय स्थल पनि को रूपमा पनि त्यो चाहिँ थ्री गर्जेस छ। त्यस्तै नेपाल हामीले जलस्रोतको राम्रो, जलविद्युतको राम्रो विकास गर्न सक्यौँ भने विश्वमा नै जलविद्युत निर्यात गर्ने मुलुकको रूपमा चाहिँ यो स्थापित हुन सक्छ। त्यस दिशामा हामीले काम गर्नु जरुरी छ र त्यो काम गर्नका निमित्त अहिले वर्षमानजीले भन्नुभयो राष्ट्रिय सहमति आवश्यकता छ। हामीसँग भएको चिज हामीले बेच्न सकेनौँ भनेदेखि हामी कसरी समृद्धिको दिशामा जान सक्छौँ? र निर्माण गर्ने कुरामा पनि विद्युतको नीतिको बारेमा राष्ट्रिय सहमति गर्न आवश्यक छ र नीतिगत निरन्तरताको जरुरी छ र नीतिगत निरन्तरता हुनु पर्यो। र अहिले 10,000 मेगावाट भारतसँग हामीले भारतको बजारमा पुर्याउने जुन सम्झौता गरेका छौँ त्यसको एक वर्षमा नै 1,000 जति मेगावाट विद्युत हामी अहिले निर्यात गर्दैछौँ। यो हाम्रा निमित्त धेरै सुखद र इन्करेजिङ, हामीलाई प्रेरणा दिने कुरा हो। यसलाई ध्यानमा राखेर जलविद्युत विकास हाम्रो समृद्धिको आधार, जसलाई व्हाइट गोल्ड पनि भनिन्छ, यो व्हाइट गोल्डको समुचित व्यवस्थित प्रयोग हामीले चाहिँ गर्नु पर्यो र हाम्रै जीवनकालमा अब आउने हाम्रो पुस्तालाई समृद्ध पुस्ताको रूपमा हामीले देख्न पाउनु पर्यो। त्यस हिसाबले जलस्रोतको विकास हुनुपर्दछ। त्यसका निमित्त ट्रान्समिसन लाइनको धेरै ठुलो आवश्यकता छ। ट्रान्समिसन लाइन व्यवस्थित गर्नु पर्यो र त्यस किसिमको ट्रान्समिसन लाइन व्यवस्थित गर्नका निमित्त मन्त्रालयको विशेष ध्यान जान चाहिँ जरुरी छ भन्ने मलाई लाग्छ। र एमसिसी परियोजना अन्तर्गतको जुन ट्रान्समिसन लाइन छ त्यो ट्रान्समिसन लाइनलाई मलाई धेरै त्यसको जानकारी छैन। त्यो ट्रान्समिसन लाइन हामीले समयमा कम्प्लिट गर्न सक्यौँ भनेदेखि विद्युत विकास र निर्यातका निमित्त हाम्रा निमित्त त्यो माइलस्टोन हुन सक्दछ। त्यसतर्फ पनि यो सम्बन्धित मन्त्रालय र यसको नेतृत्व गरेको मन्त्रीजीलाई त्यसतर्फ पनि समयमा सम्पन्न गर्नका निमित्त ध्यान दिनका निमित्त म आग्रह गर्न चाहन्छु। र अहिले हाम्रो विद्युत खपत व्यक्तिगत हिसाबले पनि कति 3% 3 दोबर भएको छ होइन, अहिले 3 दोबर भएको छ। यो पनि सकारात्मक कुरा हो। र विद्युतको विकास नभइकन मुलुकको विकास हुन सक्दैन, त्यसको परिभाषा गर्नुपर्ने यहाँ जरुरी छैन। र विद्युत उत्पादनलाई हामीले प्राथमिकतामा राख्नुपर्दछ र त्यो यो त ट्रकमा हालेर लान सकिन्न, यसका निमित्त ट्रान्समिसन लाइनको जरुरी छ। त्यस अनुसारको ट्रान्समिसन लाइनको प्लानिङ हुनुपर्दछ र पुँजी र प्रविधिको धेरै ठुलो आवश्यकता जलविद्युतमा छ। त्यसैले पुँजी र प्रविधिलाई कसरी हामीले भित्राउन सकिन्छ त्यस दिशामा पनि हाम्रो ध्यान केन्द्रित हुन जरुरी छ। र अप्पर कर्णाली अरुणथर त अब बन्ने बन्ने लास्ट स्टेजमा पुगेको छ। अप्पर कर्णालीलाई कसरी निर्माण गर्न सकिन्छ त्यतातर्फ पनि मन्त्रालयको ध्यान जान जरुरी छ। हामीले विद्युतको क्षेत्रमा फड्को मार्यौँ भनेदेखि लगानीकर्ताहरूको पनि अन्तर्राष्ट्रिय जगतमा पनि विश्वासको अभिवृद्धि हुन सक्दछ। त्यसैले नीतिगत निरन्तरता दिँदै हामी अगाडि बढ्नुपर्छ र विद्युत, जलविद्युतको विकास हाम्रो समृद्धिको आधार हुनाले यसलाई बिना विवाद राष्ट्रिय सहमति र एकताका साथ अगाडि बढेर जानु जरुरी छ।